नमस्ते। आजको दिनमा जुन यो कोरोना भाइरसको जुन डर त्रास एउटा फैलिएको छ, अहिले चाहिँ कसैलाई रुघाखोकी या कसैलाई ज्वरो आयो भने सबभन्दा पहिला उसको दिमागमा मनमा यही डर हुन्छ कि मलाई कहीँ कोरोना भाइरस त लागेको छैन। त्यसैले यो त्रासबाट कसरी बच्ने, यसको लागि मैले 7वटा पी प्रिभेन्सनका 7वटा पी को फर्मुला लिएर इम्पोर्टेन्ट जानकारीहरू यहाँ लिएर आएको छु। पहिलो पी के छ भने प्यानिक नहुने। प्यानिक किन नहुने? सबैले भनिरहेछन् प्यानिक हुनुहुन्न, यस्तो बेलामा त्रास के अरे बढाउनु हुन्न, तर प्यानिक नहुने हामीसँग धेरै आधार छ। सबभन्दा पहिला आधार के छ भने आजको दिनमा कोरोना भाइरस नेपालमा चाहिँ प्रमाणित भइसकेको छैन। अहिले 600 जति जाँचमा एउटा पनि कोरोना भाइरस सङ्क्रमण देखिएको छैन। यसलाई चाहिँ मान्नु पर्यो कि अहिलेसम्म नेपालमा कोरोना भाइरस छैन। त्यसैले तपाईँलाई आज यदि रुगा लाग्यो, खोकी लाग्यो या ज्वरो आछ भने यो कोरोना भाइरसले गर्दा भएको होइन। यो चाहिँ खोकी सिम्पल चिसोले हुन सक्छ, जसलाई हामी कोल्ड एलर्जी भन्छौँ, या अरू कुनै धुलोको एलर्जीले पनि हुन सक्छ, या तपाईँलाई साधारण जुन भाइरल इन्फेक्सन, जुन राइनो भाइरस अरू भाइरल इन्फेक्सन जुन हामीलाई अरू बेलामा हुन्छ, त्यो भाइरल इन्फेक्सनले भएको होला। कोरोनाको सम्भावना चाहिँ हजारमा एक पनि अहिलेको डाटाले भन्न सक्दैन नेपालमा। त्यसैले सबभन्दा पहिला त के बुझ्नुहोस्, यो जुन हामीलाई रुघाखोकी र ज्वरो आज मलाई कसैलाई लागेको छ भने यो कोरोनाले होइन, यो चाहिँ साधारण रुघाखोकी हो भने एउटा विश्वस्त हुने प्रशस्त आधार छ। पहिला प्यानिक नहौँ, पहिलो कुरा। र दोस्रो पी आउँछ कि फिजिकल एसेसमेन्ट। हामी आफ्नो शरीरको लक्षणहरूको एसेस गरौँ, हामी आफै यसमा लक्षणहरू बुझौँ कि यो कुन रोगसँग सम्बन्धित छ। केही अहिलेसम्मका केही डाटाहरूले के देखाउँछ भने यो कोरोना भाइरस र साधारण रुघाखोकीलाई छुट्याउने केही लक्षणहरू छन्। जस्तै कसैलाई आछ्यु भइरहेछ, कसैलाई रुगा लागेछ या घाँटी दुखेछ भने यो तपाईँलाई एलर्जीले, कोल्डले, साधारण भाइरल इन्फेक्सनले होला, कोरोनाले होइन। कोरोनाको प्रमुख दुईवटा लक्षण भनेको ज्वरो र सुक्खा खोकी चाहिँ लाग्नु हो। सँगसँगै जिउ धेरै दुख्नु र पछि गएर श्वास डेभलप हुनु, यो भनेको कोरोनाको प्रमुख लक्षण हो। तर यो लक्षणहरू मिश्रित हुन्छ, अरू भाइरल इन्फेक्सनमा पनि हुन सक्छ। ज्वरो आउँदैमा, खोकी लाग्दैमा कोरोना हुन्छ भन्ने छैन। प्राय कोरोना भएको बिरामीलाई केही दिनपछि उसलाई यो स्याहाँ डेभलप हुने र अरू जटिलताहरू डेभलप हुने गर्छ। त्यसैले दोस्रो कुरा के छ भने आफ्नो लक्षणलाई एसेस गरेर यो हेर्नुहोस् कि यो चाहिँ लक्षण चाहिँ म्याच गर्दैन र यो प्राय रुगा खोकी अलिअलि मन्द ज्वरो यो चाहिँ साधारण हाम्रो रुगाखोकीको लक्षण हो, यसलाई चाहिँ लिनुपर्छ। तेस्रो कुरा, अब क्वेसन के छ भने डाउट छ मनमा कि कोरोनाको यस्तो हल्ला भएको बेलामा यो कोरोना पनि हुन सक्छ भनेर डाउट छ। त्यसैले यो डाउटलाई पनि कम गर्नको लागि हामी आफूलाई प्राइभेसीमा लगाउँ। तेस्रो पी भनेको प्राइभेसी, अर्थात् पार्सियल आइसोलेसन, आफूलाई एउटा छुट्टै ठाउँमा लगाउँ भन्नाले आफ्नो घरमा एउटा छुट्टै रुममा आफूलाई चाहिँ कन्टेन्ट गरौँ र तपाईँले प्रयोग गर्ने सामानहरू चाहिँ छुट्टै हुनुपर्छ। भन्नाले तपाईँ मोबाइल जुन चलाउनुहुन्छ, तपाईँ टिभीको रिमोट उ गर्नुहुन्छ, यो कुरालाई आफूलाई अरूबाट अलग बनाइदिउँ, टाढा गरिदिउँ कि घरमा बस्दाखेरि पनि अलग हुँ। जबसम्म तपाईँको रुगाखोकी यो ज्वरोहरू पूर्ण रूपमा ठिक हुँदैन तपाईँ अरू आफ्नो परिवारका सदस्यहरूसँग अलि चाहिँ नजिक नजानुहोस् र अरू मान्छे पनि त्यसको नजिक नजाओस्। र जुन तपाईँ खोक्दाखेरि आछ्यु गर्दा जुन कपडाले छोपेर राम्ररी खोक्नुहुन्छ त्यो कुरालाई आफैले सफा गरेर डिस्पोज गरौँ, अरू मान्छेहरू त्यो वस्तुहरूसँग कन्ट्याक्टमा नआओस्। यो पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ कि हामी आफूलाई अरूसँग अलग गरौँ, प्राइभेसीमा जाउँ। त्यसपछि अर्को पी भनेको phone to a practitioner. तपाईलाई समस्या आजको दिनमा यदि भइरहेछ, अहिले स्वास्थ्य संस्थाहरू पनि सुचारू रूपले नचल्ने, क्लिनिकहरू बन्द हुने, अस्पतालहरू इमर्जेन्सी मात्रै हेर्ने बेलामा हामी कुनै पनि प्र्याक्टिसनर जुन डक्टर छन् या नर्सेज हुनुहुन्छ या पारामेडिकल कोही हुनुहुन्छ भने या औषधि पसलमै काम गर्ने हुनुहुन्छ, उहाँहरूलाई धेरै नलेज हुन्छ, जसलाई धेरै आइडिया छ यो सिम्टमहरूको बारेमा, एकचोटि उहाँहरूसँग फोनमा चाहिँ सम्पर्क गरौँ या आफ्नो डक्टर हस्पिटलसँग केही सोसल मिडियाको थ्रु सल्लाह लियौँ कि तपाईँको आफ्नो लक्षणलाई एकचोटि डिस्कस गर्नुहोस् कि यो लक्षण फोन गरेर कि तपाईँ केही ठुलो कुरा मिस त गरिरहनु भएको छैन। कहिलेकाहीँ के हुन्छ भने वृद्धहरूमा सानोतिनो इन्फेक्सनले पनि प्रब्लम ल्याउँछ, मुटुको बिरामी, प्रेसर सुगरको बिरामीमा अलिअलि इन्फेक्सनले पनि प्रब्लम ल्याउन सक्छ। सो एकचोटि फोन गरेर केही मेडिकल सल्लाह लियौँ, जबकि हामी सजिलैसँग यो हस्पिटल अहिले किनभने सानोतिनो समस्या रुगाको लागि तपाईँ हस्पिटल जानुभयो भने तपाईँलाई जोखिम बढी छ, फाइदाभन्दा जोखिम बढी छ। त्यसैले अहिले सबै ठाउँमा के सल्लाह दिइरहेछ भने सानो प्रब्लमको लागि तपाईँ हस्पिटल नदौडिनुहोस्। Nepal medical association, Nepal medical काउन्सिलले पनि तपाईँ साधारण रुगाखोकीको लागि हस्पिटल नजानुहोस्। सो तपाईँलाई कन्फ्युजन छ भने तपाईँ एक्सपर्टलाई सोध्नुहोस् फोनबाट, कुनै तरिकाबाट। र अहिले यो छुट्टी जुन हुन लागेको छ यो बेला धेरैजना खाली नै हुन्छन्, तपाईँले पक्कै कहीँ न कहीँबाट तपाईँले राम्रो सल्लाह पाउनुहुन्छ कि तपाईँको यो लक्षण सिरियस होइन, तपाईँ नआत्तिएर बस्नुहोस्, तर आफूलाई चाहिँ अलग गर्नुहोस्। अर्को पी भनेको पारासिटामोल। ज्वरो आयो, टाउको दुख्यो या जिउ दुख्यो भने तपाईँ पारासिटामोल मात्रै तपाईँको लागि सेफ हो। चाहे तपाईँ किडनीको बिरामी होस् या हार्टको बिरामी होस्, जुन बिरामीको लागि पारासिटामोल सेफ छ। कोरोना भाइरसमा शङ्का भएको व्यक्तिले आइबुप्रोफेन, जुन हामीले ब्रुफेन नामले, फ्लेक्सन नामले, अरू पनि यो कम्बिफ्लाम यस्ता औषधिहरू, त्यो ब्रुफेन औषधि ग्रुपको आइबुप्रोफेन औषधि खानु हुँदैन। सबभन्दा सेफ भनेको पारासिटामोल हो। त्यसले पारासिटामोल तपाईँले आफ्नो कसैलाई सोधेर 500 मिलिग्रामको ट्याब्लेट एकचोटि दिनमा एक पटक तीन पटकसम्म खान सकिन्छ ज्वरो यदि धेरै छ भने। र 102, 3, 4 ज्वरो आयो भने अलिअलि ज्वरोमा खान जरुरी हुँदैन, तर तपाईँलाई लाग्छ भने पारासिटामोल मात्रै सेफ औषधि हो, त्यो चाहिँ खानुहोस्। त्यसपछि अर्को छैठौँ पी भनेको पोस्टपोन भने म भन्छु कि जे जे प्लान छ अहिले यो एक महिनाको सानोतिनो, चाहे तपाईँ जो मेडिकल चेकअपको जुन इमर्जेन्सी छैन, जुन सर्जरी छैन या जे कुरा छ यो सानोतिनो प्लान्सहरूलाई पहिला, किनभने ज्यान जोगियो भने बाँकी सबै कुरा छ। अहिले के छ भने हामी सानोतिनो कुराको लागि बाहिर गयौँ केही अनि सानो रुगाखोकी लाग्यो भनौँ, अब त मनमा शङ्का हुन्छ कि यो रुगाखोकी हो या कोरोना हो, अनि त्रास फैलिन्छ, अनि हामी हस्पिटल जान्छौँ, दौडिन्छौँ, अनि त्यसले गर्दा धेरै नै समस्या हुनसक्छ। त्यसले आफ्नो प्लान्सहरूलाई सर्ट गरौँ, कुन जुन इमर्जेन्सी छैन त्यसलाई अहिले छोडौँ र अहिले यो घर परिवारमा बसेर अनि केही यसको बारेमा डिस्कसन गरौँ। र धेरै प्लान्सहरूलाई मलाई लाग्छ कि हामी डिस्कस यदि रोक्यौँ, चेन्ज गऱ्यौँ भने के हुन्छ, हस्पिटलमा पनि बर्डन अहिले बढ्यो भने कोरोनाको बिरामीमा मात्रै फोकस अहिले हुनुपर्ने देखिया छ जुन सिचुएसन, बिरामीहरू जान थाल्यो भने त्यो पनि राम्रो हुँदैन। त्यसपछि सबभन्दा इम्पोर्टेन्ट कुरा लास्ट पी भनेको मेरो पेसेन्स हो। पेसेन्स भनेको जुन यदि हामी धैर्य यदि गऱ्यौँ भने हामीले धैर्यले हाम्रो शरीरमा सकारात्मक ऊर्जा पनि प्रवाह गर्छ। र धेरै रोगहरू मैले अब कार्डियोलोजिस्ट भएको नाताले मैले कति सिरियस बिरामीहरू, हार्ट एट्याकका बिरामीहरू जुन म्यासिभ एट्याक भएर आएका हुन्छन्, जो बिरामी कम्फर्टेबली नआत्तिएर धैर्यले बसेका हुन्छन् उनीहरूको बाँच्ने सम्भावना हामीले हेर्छौँ अपरेसन गरिराखेको बेलामा धेरै देखिन्छ। मैले आफैले पनि फेस गरेको हो। त्यसले धैर्यले तपाईँलाई यो आत्तिनुभयो भने तपाईँको शरीरमा इम्युनिटी पनि धेरै चेन्जेसहरू आउने भएको कारणले धैर्य चाहिँ राख्न जरुरी छ। तर अहिलेको सिचुएसन त्रासमय भएको चाहिँ छँदैछ, तर हाम्रो अहिलेको अवस्था, नेपालको अवस्था धेरै नै अरू ठाउँको भन्दा कम्पेरिटिभली राम्रो भएको, हामीलाई धैर्य चाहिँ गुमाउनु हुँदैन। र यो जुन ठुलो सङ्कट छ यो सङ्कट पक्कै टर्छ जस्तो देखिन्छ। र अहिलेसम्म जुन हिसाबले आएको छैन, यदि हामी पोजिटिभली यदि सबै कुरामा गयौँ भने, आफूलाई जोगायौँ र अरूको लागि पनि हामीले केही एफोर्ट गऱ्यौँ भने पक्कै यो कोरोना भाइरस यसले चाहिँ हामीलाई नेपालीलाई छुँदैन कि जस्तो हामी आशा पनि गर्छौँ, प्रार्थना पनि गर्छौँ र प्रयास पनि गर्छौँ। त्यसैले मैले एकचोटि फेरि दोहोऱ्याउँछु, पहिलो पी प्यानिक नहौँ, दोस्रो पी फिजिकल सिम्टम्सहरू आफ्नो लक्षणहरूलाई एसेस गरौँ, पत्ता लगाउँ, तेस्रो अलिकति रुगाखोकी लागेछ भने हामी आफूलाई आइसोलेट गरौँ, प्राइभेसीमा जाउँ, हामी चाहिँ अरूबाट टाढियौँ, अलग हौँ। चौथो पी भनेको फोन कन्ट्याक्ट गरौँ, कोही मेडिकली नलेज भएको व्यक्ति आफ्नो रिलेसनमा छ, चिनजान छ भने तपाईँलाई रुगाखोकी गाह्रो भइरहेछ या केही समस्या छ या प्रेसर सुगर कोलेस्ट्रोलको औषधि खाइरहनु भएको छ, के गर्ने कन्फ्युजन भइरहेछ भने तपाईँ आफ्नो डक्टरलाई, आफ्नो क्लिनिक हस्पिटललाई वा आफ्नो जान्ने मान्छेलाई एकचोटि सोध्नुहोस्, औषधिहरू ब्रेक नगर्नुहोस्, रेगुलर खाइराख्नुहोस्। यदि ज्वरो दुख्यो, टाउको ज्वरो आयो, टाउको दुख्यो भने तपाईँ पारासिटामोल मात्रै सेवन गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ आफ्नो छैठौँ पी भनेको प्लान्सहरूलाई म्यानेज गर्नुहोस्, पोस्टपोन गर्नुहोस्। अहिले जीवनभन्दा ठुलो अरू केही होइन। र सातौँ पी भनेको पेसेन्स चाहिँ राखौँ, यो चाहिँ अत्यन्तै इम्पोर्टेन्ट कुरा हो। धन्यवाद, नमस्कार।